नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको मिथिला बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, गाउँ गाउँमा सिंहदरबार यो नाराका साथ स्थानीय तहलाई विशेष अधिकार दिने हेतुबाट नयाँ संवैधानिक संरचना अथवा राज्यको पुनर्संरचना भएको छ। खास गरी तीन तहका प्रशासनिक इकाइहरू, युनिट्सहरू नेपालको नयाँ संविधानले व्यवस्था गरेको छ, जस अन्तर्गत सङ्घीय, प्रादेशिक र स्थानीय तह। स्थानीय तह भनेको जनतासँग प्रत्यक्ष सरोकार राख्ने, त्यहाँका निर्वाचित जनप्रतिनिधि भनेको जनताको दैनिक जीवनसँग प्रत्यक्ष सम्बन्धित जनप्रतिनिधिहरू। त्यसकारणले स्थानीय तहमा काम गर्ने सबै जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरूले अहम महत्त्व राख्ने नै छन्। नेपालको विकासको सन्दर्भमा कुरा गर्दाखेरिमा लामो समय हामीले संवैधानिक व्यवस्थाहरूमा खर्चियौँ। देशमा निकै ठुलो परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो। विकासको सन्दर्भमा हामी अहिले पनि पछाडि नै छौँ। त्यसकारणले स्थानीय तहको विकास कसरी गर्न सकिन्छ, अहिले स्मार्ट सिटीका कुराकानीहरू गरिएको छ। विभिन्न महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाहरू छन्। ती नगरपालिकाहरूको विकास कसरी गरिएको छ, अन्य नगरपालिकाका जनप्रतिनिधिहरूलाई पनि, नगर प्रमुखलाई पनि, उपनगर प्रमुखहरूलाई पनि एउटा उदाहरण होस् भन्ने हेतुले आजको हामीले विशेष प्रस्तुति मिथिला बहसमा राख्न गइरहेका छौँ। कागेश्वरी मनोहरा काठमाडौँ महानगरपालिकासँग जोडिएको एउटा नगरपालिका हो र यहाँ एकजना अनुभवी नगर प्रमुखले यो नगरको नेतृत्व लिइराख्नु भएको छ। बिहानदेखि बेलुकासम्म अहोरात्र जनताका दुःख सुखमा साथ दिँदै विभिन्न कार्यक्रमका साथ अगाडि बढ्नुभएका नगर प्रमुख कृष्ण हरि थापा आज मिथिला बहसका अतिथि हुनुहुन्छ। जनतासँग अत्यन्त नजिकको सम्बन्ध स्थापित गर्न सफल नगर प्रमुख, हरेक घर घरको मान्छेलाई चिन्ने र जनताले पनि चिन्ने त्यस्तो एउटा अनुभवी र एउटा परिपक्व नगर प्रमुख हुनुहुन्छ। र कागेश्वरी मनोहरा नगरपालिकालाई उहाँले यो 3 वर्षमा झन्डै झन्डै कायापलट बनाउनु भएको छ। हरेक घर नजिकका सडकहरू पिच भइराखेका छन्, ढलका समस्याहरू समाधान भइराखेका छन्, स्वास्थ्य, शिक्षा लगायत कृषि शाखाहरू निर्माण गरेर विकासका सबै आयामहरूमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सफल कागेश्वरी मनोहराका नगर प्रमुख कृष्ण हरि थापा एउटा उदाहरणीय नगर प्रमुखको रूपमा दर्ज हुनुभएको छ। म उहाँलाई यस कार्यक्रममा मिथिला बहसमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ मेयरज्यू?
आराम हजुर।
अब यहाँको खटाइलाई धेरै मान्छेहरूले निकै नजिकबाट अब्जर्भेसन गरेको पाइन्छ।
हजुर।
एउटा परिपक्व अनुभवी मेयर भएका हिसाबले अन्य नगरपालिकाका जनप्रतिनिधिहरूले पनि यहाँबाट धेरै कुराहरू सिक्न सक्ने अवस्था पनि रहन्छ। त्यो हिसाबले आजको कार्यक्रम आयोजना गरिएको छ। यहाँले आफ्नो विगतको 3 वर्षलाई कसरी समीक्षा गर्नुभएको छ?
होइन, 3 वर्ष पुगेर 4 वर्ष लागेको छ होइन। हामी चाहिँ अब 2074 वैशाख 31 गते जुन हाम्रो निर्वाचन भयो र जेठ 10 गते हामीले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको एउटा चाहिँ जिम्मेवारी सम्हाल्यौँ। यसमा मैले नगर प्रमुख भन्दा पनि नगरसेवक भनेर भनेको छु होइन। त्यो हिसाबले अहिले हामीले काम गरी जाँदाखेरि हाम्रो नगरपालिका चाहिँ नयाँ नगरपालिका हो। यो 2071 मङ्सिर 16 गते जुन चाहिँ क्याबिनेटबाट डिसिसन भएर घोषणा भएको नगरपालिका हो। यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर तपाईँको 2 मा 3वटा गाविस जस्तो डाँची, मुलपानी र गोठाटार। त्यसै गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 को बाट 3टा तपाईँको चाहिँ कागलफेदी, आलापुर, भद्रवास, यो 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका होइन, नयाँ नगरपालिका। हुन त अब हामी निर्वाचित भएर अहिले 3 वर्षमा हामीले गरेको काम वास्तवमा अलिकति भनौँ न प्रशंसनीय पनि छ। मान्छेहरूले चाहिँ स्थानीय सरकार भयो भने यति चाहिँ विकास हुँदो रहेछ जुन चाहिँ भनौँ न। हुन त म 54 सालको पनि निर्वाचित गाउँ विकास समितिको अध्यक्ष हो। मैले गोठाटार गाउँ तत्कालीन गोठाटार गाविसको 2054 जेठ 13 गतेदेखि हामी 59 असार मसान्तसम्म चाहिँ हामीले काम गऱ्यौँ।
तत्कालीन गोठाटार गाउँ विकास
त्यो बेला भनौँ न, त्यो बेला त स्रोत साधन सीमित थियो। त्यो बेला पनि हामीले काम गर्थ्यौँ पनि वास्तवमा गाउँ विकास समितिलाई एउटा सबल बनाएका थियौँ। गोठाटार गाविस भवन बनाउने, जस्तो एम्बुलेन्सहरू सञ्चालन गर्ने या बाटाहरू बनाउने कामहरू गरेका थियौँ होइन। त्यसबाट 59बाट यो जुन 15 वर्ष भनौँ न, अब माओवादीको कारणले गर्दा त धेरै ठाउँमा त 20 वर्षभन्दा पनि भयो होइन। 15 वर्ष चाहिँ स्थानीय निकायले काम गर्न पाएन, कर्मचारी तन्त्रले काम गर्दा र अहिले जनप्रतिनिधि आएर काम गर्दा चाहिँ धेरै नगरवासी, म मेरो नगरपालिका मात्र भन्दिनँ, यो 753वटा स्थानीय तहमा चाहिँ कामका केही भएका छन् होइन। त्यस कारण जनताले अनुभूति पनि गरेका छन्। अहिले प्रदेश सरकारभन्दा पनि स्थानीय सरकार चाहिँ एउटा चाहिँ जनतासित प्रत्यक्ष सरोकार राख्ने भनौँ न। अस्ति मैले एउटा चाहिँ कार्यक्रममा पनि हेरेको थिएँ भनौँ न, त्यो चाहिँ हाम्रै राजेन्द्र पाण्डे तपाईँहरूकै कार्यक्रममा हेरेको थिएँ। सङ्घीय सरकार चाहिँ टिभीमा हेर्ने सरकार होइन, प्रदेश सरकार मिडियम सरकार, र स्थानीय तह चाहिँ प्रत्यक्ष जनतासँग।
हो।
अझ स्थानीयमा पनि ओडा, अहिले हामीले चाहिँ ओडालाई पनि सम्पन्न भएको छौँ। ओडामा इन्जिनियरको दरबन्दी गरेका छौँ होइन। ओडामै जस्तो धेरै काम भनौँ न, नगरवासीका धेरै काम ओडाबाट हुन्छ, त्यसबाट मात्रै नगरपालिका जान्छ।
अब मेयरज्यूलाई मैले के धेरै जनताहरूले, यहाँका जनताहरूले यहाँलाई भोट हाल्ने, यहाँलाई विश्वास गर्ने मान्छेहरूले हाम्रो कार्यक्रम हेर्नुहुन्छ। यो प्रत्यक्ष प्रसारण पनि भइराखेको छ र आजै बेलुका 8 बजी पनि प्रसारण हुन्छ, भोलि बिहान पनि प्रसारण हुन्छ।
हजुर हजुर हजुर।
अब यहाँले उल्लेख गर्नुपर्ने आफूलाई सन्तुष्ट लागेका उदाहरणीय कामहरू के के छन्?
अहिले उदाहरणीय काम भनेको त हामी कागेश्वरी मनोहरा नगरपालिका, अहिले मैले नयाँ नगरपालिका, यसको हामीले एउटा चाहिँ 2075 चैत्र मसान्तसम्म सेन्सस गऱ्यौँ होइन। यो स्थानीय सरकारले गर्न पाउने पनि थियो। सेन्सस गरेर मेट्रिक प्रणाली अनुसार हामीले घर नम्बर राख्दैछौँ। अहिले कागेश्वरी मनोहरा नगरपालिकाको तपाईँको 68को जनगणना हो भने हाम्रो 62,000 जनसङ्ख्या हो। अहिले हाम्रो चैत्र मसान्तसम्म 75को जनसङ्ख्या अनुसार चाहिँ 1,02,000। त्यो जनसङ्ख्याले के देखाउँछ भने महिलाको चाहिँ तपाईँको ऊ घटेको छ यसमा होइन। धेरै चाहिँ भनौँ न अहिले 51,000 पुरुष छ भने 49,000 महिला छ होइन। यो चाहिँ अहिले तपाईँको धेरै धेरै बच्चा छोरीहरू जन्म नचाहने त्यो खालको छ नि त, त्यो सेन्ससले पनि देखाएको छ। र हामीले जुन घर नम्बर, घर बाटोहरू सबैको घरमा राखिदिँदाखेरि यसले चाहिँ एउटा नगरपालिकाको तथ्याङ्क आएको छ, त्यसमा कति जाति बस्छन् यसको हामी डिटेल अध्ययन गरेका छौँ होइन। त्यो चाहिँ बुकै प्रकाशन गरेर त्यसको डिआर बनाएर झन्डै झन्डै 80 लाखमा हामीले त्यो टेन्डर गरेका थियौँ। त्यसको काम अन्तिम चरणमा पुगेको छ। त्यो अनुसार चाहिँ अहिले गुरु योजना बनाउन हामीलाई सजिलो छ। अर्को कुरा तपाईँको यो सहरी विकास जुन चाहिँ मन्त्रालयले एउटा चाहिँ आइयुडिपीको पनि हामी कहाँ चाहिँ सबै काम गरेको छ। त्यसले चाहिँ भू उपयोगी नीतिहरू होइन, त्यसको बारेमा पनि अध्ययन भइरहेको छ। त्यो हाम्रो अब त्यो 14वटा नगरपालिकामा नेपाल सरकारले गरेको त्यो आइसकेपछि पनि हाम्रो त्यो 2-3 वटा चाहिँ ठुला योजना छन् 33 करोडका। एउटा चाहिँ तपाईँको जसपुरदेखि अड्डापाटीसम्म बाटो, बस पार्क होइन, अब चाहिँ तपाईँको अर्को चाहिँ कोल्ड चेन सहितको तरकारी बजार सहितको गरेर 1 अरब 6 करोडको त्यो डिपिआर तयार भएको छ। त्यसले भू उपयोगी नीति कुन जग्गामा चाहिँ घर बस्ने, कुन चाहिँ जग्गामा चाहिँ खेती गर्ने भन्ने कुरा सबै निकाल्छ। हुन त हाम्रो कानुनले चाहिँ अप्ठ्यारो छ होइन, त्यो खालको पनि गर्दाखेरि नगरपालिकाको एउटा गुरु योजना हामीले बनाएका छौँ। अहिले वास्तवमा मुख्य काम भनेको मान्छेले सोद्धाखेरि चाहिँ तपाईँको बाटै, नगरवासीहरूको इच्छा चाहिँ बाटो र खानेपानी हो तपाईँको होइन। तर हामी चाहिँ स्वास्थ्य, शिक्षा सबै कुरा हेर्छौँ नि त। अब तपाईँको कृषि, महिला तथा होइन बालबालिका सबै कुरा चाहिँ अहिले स्थानीय सरकारमा आएको छ। पहिला जिल्लाले गर्थ्यो भने अहिले स्थानीय सरकारले गर्दा एउटा त सानो पनि भयो होइन। त्यो तरिकाले हामी कहाँ कतिवटा बालाश्रम छन्, कतिवटा वृद्धाश्रम कसरी चलेको छ त्यो कुरा पनि हेर्न सक्यो। कृषिमा कसले उत्पादन गरिसकेका छ, कसरी उत्पादन बढाउन सकिन्छ, त्यसमा चाहिँ गहिरेर चाहिँ स्थानीय तहले हेर्न सक्ने होइन। र कुन बाटो आवश्यकता हो। एउटा स्थानीय सरकार राम्रो बाटो चाहिँ सङ्घीय सरकारले दिएको बजेट तपाईँको सशर्त अनुदान र चाहिँ के अरे विशेष अनुदान दुईवटा चाहिँ फ्रिज हुन्छ। म त अहिले त्यो पनि के भनिरहेको छु भने यदि स्थानीय तहलाई दिइसकेको पैसा फ्रिज नहुने गऱ्यो भने असारमा जस्तो भनौँ न झिनाजम्टी अहिले असारमै बिल काट्ने असारमै भन्ने भएको छ नि त क्लोजिङमा। हामी पनि अस्ति मात्रै क्लोजिङ सिद्धाएको छौँ। असार 7 गतेदेखि 10 गते हामीले चौथो नगरसभा गऱ्यौँ। अब तेस्रो नगरसभा काम पनि हाम्रो बाँकी छ, किनभने कोभिडको कारणले धेरै असर परेको छ होइन। अब तपाईँको मुख्य काम हुने भनेको चाहिँ फागुन, चैत, वैशाख, जेठ। चैत 2076 होइन, चैत्र 11 गतेदेखि त लकडाउन भयो। लकडाउनको अवधि त तपाईँको जेठसम्म भयो, असारदेखि अलिकति लुज गरिरहेको छ। अब केही काम भयो त्यही पनि भनौँ त्यो बेला पनि होइन। त्यस कारण लकडाउनको कारणले पनि केही असर गर्यो। अब तेस्रो नगरसभालाई अब हामी चौथो नगरसभा गर्दैछौँ, गरिसक्यौँ भने अब त्यसका पनि इम्प्लिमेन्ट गर्दा अब अहिले 1 अरबको टेन्डर हाम्रो चाहिँ काम हुनै बाँकी छ भनेपछि त्यो काम देखेपछि अझ नगरवासीमा चाहिँ खुसी हुनुहुन्छ होइन। मैले भन्नुभन्दा पनि अब कतिपय बाटाहरू कसरी प्लान गर्ने, अहिले हामी खानेपानीमा अब बाटोको पूर्वाधारको धेरै टेन्डर हामीले गरिसकेपछि अहिले चाहिँ हामी खानेपानीतिर, जस्तो हामी काँडाघारी खानेपानी भइमला गोठार खानेपानी 14वटा हामी कहाँ खानेपानी छ।
त्यो खानेपानीलाई एकीकृत गरेर खानेपानी बोर्ड गठन गरेर होइन एउटा छुट्टै अब भोलि हामी गागलको पानी गोठाटारसम्म खुवाउन सक्यो भने त्यो तपाईँ कुनै हामीलाई मेलम्ची पनि चाहिएन, कुनै पनि चाहिएन। त्यस कारण हामी त्यहाँ करोड लिटरको 1 करोड लिटर बराबरको चाहिँ त्यहाँ ट्याङ्की बनाउने 25-25 लाखको भनौँ न होइन, त्यो गऱ्यो भने त्यो पानीहरू ल्याउन सकिने। त्यस कारण सरकार, सङ्घीय सरकारले पनि स्थानीय सरकारलाई होइन त्यो बजेट दिने कुरामा जुन अहिले सशर्त अनुदान, विशेष अनुदान भनिदिएको छ त्यसलाई चाहिँ फ्री नहुने गरी र अहिले जुन राजस्वमा पनि जुन 70% सङ्घीय सरकार लाग्छ, 15% तपाईँको प्रदेशलाई जान्छ, 15% चाहिँ हाम्रो 753वटा बाँडिन्छ। अब वास्तवमा 753वटा स्थानीय सरकार नै हो वास्तवमा जनतासित प्रत्यक्ष सरोकार राख्ने। एउटा चाहिँ तपाईँको 7वटा प्रदेश पनि त्यही 753 काम गर्ने हो, सङ्घीय सरकारको पनि काम गर्ने त्यही होइन। त्यस कारण हामी कहाँ चाहिँ अथोरिटी दिन पावर दिन त्यो अलिक कन्जुसाइ गरे जस्तो लाग्छ। जुन संविधानले दिएको अधिकार अहिले स्थानीय तहले हुन त अनुभव पनि गर्दैछन्, नयाँ जनप्रतिनिधिहरू हुनुहुन्छ होइन। त्यस कारण स्थानीय सरकार चाहिँ प्रत्यक्ष जनतामा फाइदा पुर्याउँछ र सङ्घीय सरकारले र प्रदेश सरकारले चाहिँ ठुल्ठुला योजनाहरू, प्रदेशले अब 13वटा जिल्ला जस्तो बागमती प्रदेशको 13वटा जिल्लामा गुरु योजना बनाएर ठुल्ठुला काम गर्ने होइन, जस्तो हेटौँडादेखि गोरुपे काठमाडौँमा जुन त्यसलाई सञ्चालन गर्ने होइन, हेटौँडा काठमाडौँ सुरुङ मार्गको लागि चाहिँ सङ्घीय सरकारसित गर्ने, त्यस्ता खालको काम चाहिँ प्रदेशहरूले चाहिँ ठुल्ठुला गुरु योजना बनाउने र हामीलाई चाहिँ टेक्निकल सपोर्ट गर्ने त्यो काम गर्यो भने यो 3 तहको सरकारै समन्वय गरेर अब यो सबैले पैसा बाँड्ने, सबैले चाहिँ तपाईँ गुणले भने सांसदहरूले पैसा बाँडेर अथवा चाहिँ त्यो अहिले जुन चाहिँ प्रचलन छ नि त्यो खालको नगरिकन होइन, जुन चाहिँ त्यो पर्सेन्टेज गरेर राजसम्म गरेको छ अहिले धेरै पैसा आउँछ। हेर्नुहोस्, पहिलाभन्दाको स्थानीय तहमा धेरै काम गर्न सकिन्छ। मैले यहाँ बारम्बार के भनेको थिएँ भने म 2059 सालमा मैले लास्ट होइन 58-59को गोठाटार गाविस बजेट भन्नु जम्मा 32 लाख, 32 लाख मैले टोटल मलाई अनुभव छ। 32 लाखको बेला पनि मैले 12 लाखको गाविस भवन बनाएको थिएँ, त्यो बेला एम्बुलेन्स 4 लाख कति हजारमा चाहिँ मैले चलाएको थिएँ। भनेपछि 32 लाख त्यो बेलाकोमा अब तपाईँ हाम्रो तलब त के भने 1000-1500 हो त्यो बेलामा, वृद्ध भत्ता तपाईँको विकास खर्च सबै गर्दाखेरि त्यति मेरो अझ बालुवा खानीसम्म भएको गाउँ विकास समिति भएर न त्यो खालको थियो भने अहिले चाहिँ तपाईँको हाम्रो मेरो गत सालको बजेटमा चाहिँ 1 अरब 57 करोड, अहिले 10 करोड बढाएको छु मैले, 1 अरब 67 करोड। अहिलेको बजेटमा चाहिँ हामीले के गरेका छौँ भन्नु भने हामीले बजेटमा चाहिँ जुन चाहिँ हाम्रो रासो उठ्ने कुरा अन्त हामीले 16 करोडको पक्षमा गरेको थियौँ, 14 करोड 10 लाख उठ्यो आन्तरिक। अब यो पैसा उठेको चाहिँ हामीले मिना दिएका छैनौँ होइन। हाम्रो वास्तवमा मुख्य कागेश्वरी मनोहरा नगरपालिकाको यो घर जग्गा मालपोत करै हो खासै हाम्रो आउने होइन। अब त्यो तपाईँको रासो जग्गा पासको रासोहरू हो। त्यो कारणले चाहिँ के अरे 2077 पुस मसान्तसम्म रासो तिर्नलाई हामीले चाहिँ जरिवाना नलगाउने गरेका छौँ। त्यो हिसाबले पनि अहिले राम्रो भइरहेको छ।
अब त्यहाँको चाहिँ सम्भावनाहरू के के छ, हामीले त्यहाँका के के चिजहरूलाई चाहिँ क्यास गर्न सक्छौँ, जस्तो पर्यटकीय हिसाबले अनि अब शिक्षाकै हिसाबले पनि त्यो साइडमा चाहिँ हामीले अलिकति स्कुलहरू राम्रो राम्रो खोल्न सक्यौँ भने, प्राइभेट स्तरबाट पनि स्कुलहरू राम्रो राम्रो खोल्न सक्यौँ भने यतापट्टिबाट काठमाडौँतिरबाट विद्यार्थीहरू जाने पढ्ने मोबिलिटी बढ्छ।
हजुर होइन, शिक्षामा त अब भन्दा पनि तपाईँको हाम्रो नगरपालिका चाहिँ यो तीव्र गतिमा सहरीकरणमै गएको छ होइन। अहिले त्यहाँ स्मार्ट सिटीहरू बन्दैछ होइन, 1 लाख रोपनीमा त्यो जग्गालाई चाहिँ 1 लाख रोपनी जुन जग्गामा अहिले चाहिँ 5वटा नगरपालिका पर्छ, त्यो नयाँ सहरको परिकल्पना गरेको छ होइन। अहिले हामीले पनि तपाईँको जोरपाटीदेखि तपाईँको जडीबुटी पूर्व चाहिँ त्यो के अरे पूर्वी काठमाडौँ भनेर जुन गरेका छौँ होइन, त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ एउटा राम्रो छ। अर्को हामीले यो कागेश्वरी मनोहरा नगरपालिकाले र 3टा नगरपालिका मिलेर 18,000 रोपनी जग्गा हामीले चाहिँ त्यो पूर्वी काठमाडौँ भन्ने त्यसलाई पनि डेभलप गर्न लागेको छौँ होइन। त्यो हिसाबले चाहिँ अलिकति एकदम राम्रो खालको
त्यहाँ स्मार्ट सिटी स्थापना गर्ने।
हजुर हजुर त्यो चाहिँ केबिडिएले गर्दैछ होइन।
ए गुड।
अहिले हामीले गर्न लागेको चाहिँ 3टा नगरपालिका मिलेर एउटा गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1, 2, 4 अनि कागेश्वरीको वडा नम्बर 1, 2, 3, 4 र शङ्करापुरको वडा नम्बर 9, यो 8वटा वडामा हामीले चाहिँ नयाँ सहर भनौँ न त्यसलाई चाहिँ हामीले के भनेको छौँ, इस्ट काठमाडौँ होइन चाहिँ काठमाडौँ चाहिँ के अरे पूर्वी काठमाडौँ होइन चाहिँ सहरीकरण भनौँ त्यसलाई चाहिँ भनौँ त्यो खालको गरेर त्यसलाई खोल्न लागेका छौँ। त्यसको हामीले अफिस पनि खडा गरिसक्यौँ, टाउनसिप भनौँ न अब भेरी टाउनसिप भनेर त्यसलाई पूर्वी काठमाडौँ भनेर गर्न लागेका छौँ।
त्यो 18,000 26,000 रोपनीमा हामीले सम्भवतः अध्ययन गरेर 18,000 रोपनीमा काम गर्न सकिन्छ भन्ने चाहिँ देखिएको छ। त्यसको लागि हामीले अफिस पनि खडा गरेका छौँ। तिनटै नगरपालिकाले तपाईँको त्यो नगरसभाबाट पास गरेर अब यसलाई हामी यो वर्षदेखि रेखाङ्कन गर्ने पनि भन्ने लागेका छौँ होइन।
त्यसमा लगानी, त्यो बनाउन लगानी चाहिँ त्यो नगरपालिकाले गर्छ तिनवटा।
त्यो यस्तो हुन्छ, लगानी अहिले सुरुमा हामीले गर्छौँ। अहिले हाम्रो तिनवटा नगरपालिकाले होइन 4-5 करोड रुपियाँ राख्ने होइन, त्यसमा सेयरमा चाहिँ 50% कागेश्वरी मनोहरा नगरपालिका, त्यसको संयोजक म आफै छु, अनि अरू मेयर पनि हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ होइन।
ए
अब त्यसलाई हामीले यो प्राइभेट सेक्टरमा हामी गर्छौँ। यसलाई अब केबिडिए सेक्टर पनि छ, ऊ लिनुपर्छ। अहिले तपाईँको सबैभन्दा चाहिँ यो 1 लाख रोपनी चाहिँ केबिडिएले गर्दैछ होइन। यो चाहिँ 5 वर्षमा पुरा गर्ने भनेको छ होइन। यो चाहिँ मनोहरा नदीदेखि तपाईँको तेलकोटसम्म होइन, यो तपाईँको खोलो मनोहरा नदीलाई चाहिँ साइकल भनौँ ट्र्याकदेखि लिएर होइन, अब 30 मिटरको खोलो, दायाँ बायाँ 20 मिटर बाटो, ग्रिनरी होइन। अब त्यसमा चाहिँ 400 रोपनीको पोखरीहरू होइन, यो भक्तपुरबाट साँखु जाने टनेल मार्गदेखि लिएर अनि तपाईँको 14 मिटरदेखि 50 मिटरसम्मको बाटोहरू त्यो गरेर चाहिँ त्यो गर्दैछ होइन। त्यो गरेपछि पनि एउटा त त्यहाँ पूर्वी एउटा नयाँ सहर भयो होइन। अब राज्यले गर्नु पनि त्यही हो। अहिले वास्तवमा काठमाडौँ उपत्यकामा चाहिँ व्यवस्थित बस्ती गर्नुपर्छ भन्नेमा लागेका छौँ। अहिले हामीले हाम्रो वडा नम्बर 1 को गागल भन्नुहुन्छ, त्यहाँ पुरै तपाईँको कृषिमा गर्न सकिन्छ, त्यो डाँडा काँडा जति छ। अहिले कागेश्वरी मनोहरा नगरपालिकाको क्षेत्रफल 28.80 स्क्वायर किलोमिटर छ। हाम्रो चाहिँ तपाईँको क्षेत्रफल थोरै सानो भए पनि 75% चाहिँ जमिन हाम्रो युजेबल छ, अरू चाहिँ डाँडाहरू छ, जस्तो गोकर्णेश्वर हामी कहाँ पर्छ होइन, त्यो हिसाबले अहिले कागेश्वरी मनोहरा नगरपालिकाले पर्यटन क्षेत्रमा चाहिँ हामीले तिनवटा नगरपालिका मिल्नुपर्छ, यो गोकर्णेश्वर, कागेश्वरी र तपाईँको शङ्खरापुर। यो तिनवटा नगरपालिका मिलेर गऱ्यो भने त्यसमा के हुन्छ भन्नु होला भने यो शिवपुरीदेखि तपाईँको हाम्रो जसिङ पौवादेखि नगरकोटसम्म जाने हुन्छ होइन। यसमा चाहिँ हाम्रो तिनवटा नगरपालिकाको पनि हाम्रो छलफल भइरहेको छ। यसलाई चाहिँ पर्यटन पूर्वाधारमा लगेर जुन तपाईँको यो अहिले हामीले चाहिँ नारायणथान बुढानीलकण्ठदेखि जर्सिङ पौवासम्म एउटा अग्निरेखा खालको बाटो कोर्न सक्ने होइन, त्यो खालको गर्ने धेरै पर्यटकहरू तान्न सकिन्छ। हामी त्यसमा पनि त्यो अध्ययन चाहिँ गरिरहेका छौँ होइन। यो चाहिँ काठमाडौँको भ्यूहरू देखिने अहिले हाम्रो नगरपालिकाबाट पनि देखिन्छ। अहिले हामीले चाहिँ धार्मिक पर्यटन, आन्तरिक धार्मिक पर्यटन गर्न सक्ने भन्दा कागेश्वरी धाम, यो हाम्रो मनोहरा कागेश्वरीको नाम पनि भनौँ न, नगरपालिकाको नाम कागेश्वर महादेव भन्छ, यो हाम्रो वडा नम्बर 1 गागलमा पर्छ होइन।
हाम्रो नगरपालिकाको नामै पनि त्यही छ।
त्यो कागेश्वर महादेव, कागेश्वर महादेवको नामबाट नामाकरण भएको छ। यो चाहिँ कस्तो भने गोसाइकुण्डमा, अब यो जुन गोसाइकुण्डमा जनै पूर्णिमा जानुहुन्छ त्यहाँबाट जल चढाउने त्यहाँ एउटा प्रथा छ, त्यहाँबाट गोसाइकुण्डको जल ल्याएर चढाउने। र अहिले प्रत्येक सोमबार मेला पनि लाग्छ, त्यसलाई हामीले आन्तरिक धार्मिक पर्यटन गर्न चाहिँ हामीले कागेश्वरी कागे अष्टमी भनेपछि तपाईँको दसैँको एक महिना अगाडि त्यसको चाहिँ मेला लाग्छ होइन। त्यो मेला लाग्दाखेरि चाहिँ तपाईँको हामीले त्यो फर्स्ट पहिलो नगरसभाबाट त्यो कागे अष्टमी दिन चाहिँ हाम्रो कागेश्वरीलाई स्थानीय बिदा पनि हामीले घोषणा गरेका छौँ। यो चाहिँ हामीले 74 जेठमा हामीले जुन शपथ ग्रहण खायौँ होइन, ती असार 30 गते हामीले पहिलो नगरसभा गर्दाखेरि कागेश्वरीको नाममा चाहिँ स्थानीय सरकारले बिदा गर्ने पहिलो चाहिँ नगरपालिका कागेश्वरी हो होइन, त्यो चाहिँ गरेका छौँ।
त्यो नगरपालिकाभरि सार्वजनिक बिदा हुन्छ
नगरपालिकाभरि हाम्रो पुरै स्कुल भनौँ न, त्यहाँ भएका चाहिँ वडा कार्यालयहरू सबै सङ्घ संस्थाहरू हामीले बिदा दिने, त्यहाँ चाहिँ 3 दिने मेला लाग्ने गरेका छौँ होइन। त्यो मेला लाग्दाखेरि चाहिँ त भव्य मान्छेहरू भनौँ न विभिन्न जिल्लाबाट आउनुहुन्छ, त्यो धामी झाँक्रीहरू पनि लिएर आउनुहुन्छ, त्यो एउटा कल्चर छ होइन। त्यसले पनि एउटा कागेश्वरीलाई चिनाएको छ। अर्को कुरा चाहिँ अहिले काठमाडौँको तपाईँको बिस्तारै गर्ने हो, अहिले मैले भनेको अहिले पूर्वी काठमाडौँ नै हो, यो चाहिँ राज्यले पनि सोध्नु पर्यो होइन। चाहिँ मनोहरा नदीले हजारौँ रोपनी जग्गा खेर गइरहेको छ, त्यो जग्गालाई चाहिँ त्यो संरक्षण गर्ने गरेर व्यवस्थित बस्ती गर्नुपर्छ भने चाहिँ हामीले अब यो सङ्घीय सरकारले पनि परक गराएका छौँ। यो तिनवटा नगरपालिका मिलेर यो छुट्टै होइन, यो के अरे काठमाडौँ चाहिँ होइन टाउनसिप प्रोग्राम भनेर हामीले त्यो ल्याएका छौँ। अब यसको मोटामोटी अध्ययन हाम्रो भइसकेको छ। अब यसलाई हामीले चाहिँ भनौँ न लिगली चाहिँ कस्तो भने नगर विकास समिति भनेर गर्नुपर्छ होइन। अब यो हामी कहाँ चाहिँ काठमाडौँ उपत्यका भएको भएर उसित समन्वय गरेर पनि यसलाई गर्न सकिन्छ। अब यसमा चाहिँ मान्छेको हजारौँ रोपनी जग्गा पर्ने भइसकेपछि यो त खरबौँको प्रोजेक्ट हुन्छ, अधिग्रहण गर्ने।
अधिग्रहण गर्दाखेरिमा।
यो चाहिँ ल्यान्ड पुलिङमा म तपाईँलाई अलिकति भन्छु, ल्यान्ड पुलिङ चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले 18,000 रोपनी जग्गा गऱ्यौँ भने त्यो 20% त्यसको बाटोमा जान्छ होइन, 20% बाटोमा जान्छ, 5% ओपन स्पेसमा जान्छ, प्रति जग्गाहरू त्यसमा सबै आउँछ र बाँकी 10% जग्गा चाहिँ बेचेर डेभलप गर्ने हो। त्यो कसैको राष्ट्रको पैसामा लाने, सुरुमा लगानी हो, पछि त्यो चाहिँ प्रोजेक्टले पनि तिर्छ होइन। धेरै ठाउँमा चाहिँ व्यवस्थित बस्ती जस्तो हाम्रो पेप्सी कोला यहाँले देख्नु भएको छ, दिवेश्वरी देख्नु भएको छ, त्यो खालको व्यवस्थित बस्ती गरौँ भनेर तपाईँको उत्तर बाहिनी भनेपछि यो जोरपाटी गोकर्णदेखि गोकर्ण वनदेखि माथि हामीले त्यो हिसाबले गर्न लागेका छौँ होइन। त्यो हिसाबले गर्दाखेरि वास्तवमा चाहिँ त्यहाँको जनतालाई चाहिँ भनौँ त्यहाँ नगरवासीहरू चाहिँ धेरै चाहिँ राम्रो खालको हुन्छ, किन त्यो पछि त्यसको ब्याकग्राउन्डमा डाँडा जङ्गल हरियाली छ होइन। म आज पनि गएको थिएँ। अहिले मेरो चाहिँ एउटा के कार्यक्रम आएको छ भन्नु होला भने हाम्रो 9वटा वडा छ होइन, गते अनुसार वडामा जाने। जस्तो 1 गते मैले 1 नम्बर वडा गाडापेली टोल टोलमा मेयर मैले भनेको छु।
घर घरमा मेयर, टोल टोलमा मेयर, श्रावण 1 गतेबाट त्यो अभियान सुरु गर्नुभयो।
हजुर, श्रावण 1 गते आज पनि म 2 नम्बर वडा बिहान घुमेर आएँ, अब भोलि मेरो 3 नम्बर छ। यदि कुनै कारणले त्यो दिन जान सकेन 10 गतेपछि फेरि अर्को सेड्युल गर्ने गरी चाहिँ हामीले भनौँ न यो मान्छेको छ नि चुनावमा मात्रै भोट माग्न आएको के आएको भन्ने कुरा हुन्छ नि, यसलाई चाहिँ मैले भोलि एउटा जनप्रतिनिधिको नाताले एउटा त म आफैलाई पनि फाइदा, एउटा चाहिँ त्यहाँ गएपछि अहिले चलेको योजनाको अनुगमन गर्न पाइने, अर्को कुनै योजना समावेश गर्नु छ भने त्यो सुन्न पाइने, अर्को तेस्रो कुरो भेटघाट हुने होइन। यो चाहिँ मैले नयाँ भनौँ न यो आर्थिक वर्षदेखि सुरु गरेको छु। हुन त म अब अरू दिन पनि आवश्यकता अनुसार हामी गइरहन्छौँ होइन। मेरो अब अहिले चाहिँ ठ्याक्क यो चाहिँ अभियानकै रूपमा अब तपाईँको अर्को 1 गते फेरि जानु पऱ्यो होइन, त्यो बिचमा त हामी गइ नै रहन्छौँ होइन।
यो अभियानकै रूपमा अगाडि बढ्ने हो।
त्यो हिसाबले चाहिँ जनताको घरदैलोमा पुग्ने काम गरेका छौँ। र अहिले यहाँनिर मुख्य काम भनेको त मान्छेमा सन्तुष्टि एउटा हुन्छ होइन। अब जस्तो नगरवासी एक गऱ्यो है भन्ने कुरामा चाहिँ मान्छेको एउटा पोजिटिभ के हुँदो रहेछ भने पहिला त अब स्थानीय सरकारले कर लिएपछि होइन हामीले करको पनि विरोध आउँथ्यो, अहिले करले पनि काम गरेर देखाइछ भने त्यसको विरोध छैन होइन। मान्छेले सहयोग गर्ने तपाईँको एउटा हामीले फेरि निर्वाचित भएदेखि पहिलो वर्षदेखि नै 50-50मा काम गर्छ भन्ने योजना ल्याएको थियौँ। पहिला 3 करोड राख्यौँ, पछि 5 करोड राख्यौँ, 7 करोड राख्यौँ होइन। त्यो चाहिँ तपाईँको वडा सभा पनि गर्नु नपर्ने, नगरसभा पनि गर्नु नपर्ने, टोलले उठाएर पैसा जम्मा गर्ने, हामी कहाँ जम्मा गर्ने, इस्टिमेट अनुसार पैसामा 50-50मा काम गर्ने, 1 करोडसम्म काम हाम्रो त्यसरी पनि गर्न सक्ने। अहिलेसम्म 50 लाख जम्मा गर्नेसम्म आउनुभयो भनौँ न। अब यो 30 लाख, 20 लाख, 10 लाख, 5 लाख,
भनेपछि स्थानीय श्रमदानबाट 50% भयो भने 50% नगरपालिकाले हाल्यो।
50% हामीले हालिदिने। हजुर, त्यो चाहिँ कुनै पनि बजेट भन्ने पनि फर्स्ट कम भयो 7 करोड हामीले छुट्याउने। त्यस्तो यदि आउनुभयो भने त्यो बजेट पुग्ने हामी अर्को रकम दान गरेर पनि गर्ने गरेका छौँ क्या। अब त्यस्तो चाहिँ चलेको छ होइन। त्यसले गर्दा फेरि अब आफ्नो टोल हामीले चाहिँ आफ्नो टोल आफै भन्नु पनि भनेका छौँ। अब मुख्यबाट हामीले त्यसमा केही नै गर्दैनौँ होइन। त्यस कारण खानेपानीमा अब हामी लागिरहेका छौँ। खानेपानी चाहिँ त्यसलाई व्यवस्थित खानेपानी भन्दा शुद्ध खानेपानी हामीले खुवाउन सक्नु पऱ्यो होइन। अब मेलाम्चीको तपाईँको पहिलो त उसमा चाहिँ हाम्रो कागेश्वरी पर्दैन, यो आउटर रिङ रोड भनेको छ। हुन त अब यहाँ गोकर्णेश्वरबाटै पानी आउँछ, मुहान हाम्रै कागेश्वरीबाट आउँछ, हामीलाई त्यहाँ छुट्याइएको छ। हाम्रो बाटोबाट फेरि भक्तपुरतिर पानी जान्छ होइन। अब यो राज्यको चाहिँ एउटा भनौँ न त्यो एउटा चाहिँ त्यो वास्तवमा न्याय होइन,
त्यति बेला पहुँच पुग्न सकेन कि के भयो?
पहुँच पुग्न सकेन होइन। तपाईँको एउटा चाहिँ जुन ठाउँबाट पानी आउँछ, भोलि हुन त गोकर्णेश्वरको मेयरले म पानी भोलि लानै दिनँ भन्ने पनि भन्नुहुन्थ्यो होइन। त्यो आफ्नो ठाउँमा छ, उहाँका मुहान छ, मेलाम्चीबाट आएर सुन्दरीजलमा पानी जान्छ, उहाँले खाँदा पनि पानी बाहिर जान्छ भनेपछि एकै तिन चोली आउँछ, हाम्रो पनि बोडै आउँछ होइन। अब हाम्रैबाट बाटो लगाएको छ नि त। त्यस कारण राज्यले चाहिँ त्यस्तो कुरा चाहिँ प्रभावित क्षेत्रलाई अथवा चाहिँ भोलि पानी त्यहाँ पाइप फुट्यो भने चाहिँ त्यहाँको जनताले दुःख पाउँछन्। जस्तो अहिले टनेल फुट्यो नि त, भोलि पाइपलाइनै फुट्यो भने त त्यो पाउँछ नि त। त्यस कारण राज्यले यस्तो कुरा चाहिँ सोध्नुपर्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ
त्यो पनि भयो। हामीले स्थानीय जनताहरूले अवरोध पुर्याउन पनि सक्छन्, आफूलाई पानी नदिकन त्यो बाटो
सक्दैन। अब त्यो त ठिक छ, त्यही त अब हामीले चाहिँ त्यो पनि काँडारी खानेपानी यिनीहरू अब हाम्रो स्रोतले के के भ्याउँछ। हुन त भोलि सुन्दरजलको पानी हामीलाई दिने पनि भनेको छ होइन। भोलि मेलाम्ची त्यहाँबाट गइसकेपछि अहिले काठमाडौँमा ल्याएको पानी दिने भन्ने पनि छ। अझ राज्यले सोध्ने हो भने तपाईँको यो माथि यो भित्तो भन्छु क्या, अथवा यतापट्टि तपाईँको गोदावरी भयो, यतापट्टि तपाईँको के मातातीर्थ भयो होइन, यतापट्टि यो साँखुदेखिको पानी सबै रिजर्भ गर्ने भने काठमाडौँमा पानी पनि धेरै हुन सकिन्छ, समस्या हुन सक्दैन।
समस्या हुँदैन।
किनभने पानी खेर गइरहेछ, त्यसलाई हामीले रिजर्भ ट्याङ्क बनाएर त्यही पानीलाई हामीले फिल्टर गरेर गर्ने भने सकिन्छ। अहिले हामी चाहिँ त्यो प्लान गरिरहेको छौँ भनौँ न। 1 करोड लिटरको पानी बनायो भने हेरौँ न त्यसलाई कति हुन्छ। 25 लाख त हामी यो वर्षै सुरु गर्ने भनेका छौँ होइन। त्यो 25 लाख लिटर कति भ्याउँछ भोलि त न पम्प गर्नुपर्ने न के गर्नुपर्ने होइन। त्यो हिसाबले हुन त तपाईँले डाँची खानेपानी र डाँची भद्रवास खानेपानी हाम्रो एडिबी फन्डमा परेको छ, 70% उनीहरूले बेहोर्ने, 30% हामीले बेहोर्ने। तपाईँ भैमाल गोठाटा पनि सहलगानीमा परेको छ। अब काँडारी खानेपानी हामीले आफै ओन गरेका छौँ नगरपालिकाले। यो चाहिँ किन भन्नु होला भने सङ्घीय सरकारले यसको इस्टिमेट गर्यो, टेन्डर ऊ गर्यो, 32 करोडको छ हेर्नुहोस्। अब राज्यले छुट्याउँछ 50 लाख रुपियाँ, अब त्यो कहिले पुरा हुन्छ? त्यसमा मैले उहाँहरूकै डिपिआरले त्यो ट्याङ्की एउटा बनाइसकेँ। अब हामी त्यो गान्धीमा अर्को ट्याङ्की बनाउँछौँ। यो पटक चाहिँ बल्ल बल्ल त्यो उ गरेर 1.5 करोड परेको छ। अब त्यहाँ अर्को ट्याङ्की बनाइसकेपछि हामीले यो वर्षदेखि अब पाइपलाइन खनी ठेक्का पुर्ने टेन्डर भइसक्यो। अब मान्छेले भन्छ फेरि बाटो काट्नुपर्छ होइन। हामीले चाहिँ के भने व्यवस्थित तरिकाले त्यसलाई मिसिनले काटेर त्यो पाइपमा चाहिँ हाल्ने गरेर त्यो गरेका छौँ। त्यो अलिकति महँगो खालको चाहिँ इस्टिमेट गरेका छौँ खन्नी पुर्ने पनि क्या। त्यो मान्छेले हेर्दाखेरि अब पोहोर बाटो बनायो, अहिले खन्न आयो, यो बाध्यता छ होइन। पानीको कुन चाहिँ पाइप लाग्छ, कुन चाहिँ प्रेसर लाग्छ हामीले भन्न सकिन्न। अब ट्याङ्की बन्दैछ, पाइपको टेन्डर गरेर उता बाटो बनिसक्यो होइन। त्यो हिसाबले त्यो बाटोलाई धेरै क्षति नहुने गरी एउटा महँगो खालको चाहिँ प्रविधिबाट पानी आयो भनौँ न पाइप बिछ्याउने भनेर हामीले गरेका छौँ होइन। त्यो हिसाबले पनि चाहिँ एउटा अब कति हुन्छ त्यो काम गर्दाखेरि?
यो यहाँले जुन टोल टोलमा मेयर भन्ने कार्यक्रम श्रावण 1बाट ल्याउनु भयो नि, यो सिङ्गो देशका लागि एउटा उदाहरणीय काम हुन सक्छ।
हजुर हजुर हजुर
मेयरलाई सामान्य मान्छेले पनि भेट्न सक्यो।
हजुर
हिजो उसले नगरपालिकामा गएर कुनै समस्या भोग्यो भने यहाँलाई तुरुन्त रिपोर्ट गर्न सक्यो होइन।
हजुर हजुर
यहाँको जनतासँग चाहिँ एकदम निकटको सम्बन्ध हुने भयो, टचमा रहने हुनुभयो।
हजुर
त्यहाँ जनताका चाहिँ वास्तविक समस्या के छन् त्यो पनि यहाँले बुझ्ने हुनुभयो।
हजुर
त्यस कारणले यो अत्यन्त राम्रो सराहनीय कामको सुरुवात चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले औपचारिक रूपमा श्रावण 1 गतेबाट सुरु गरेको। मैले यहाँलाई चाहिँ हिजो त्यो टोलमा घर घरमा हिँडेको चाहिँ मैले त्यो देखा पनि थिएँ।
हजुर हजुर हजुर
अनि अर्को यहाँले एउटा लोकप्रिय कार्यक्रम, यसलाई पनि अरू नगरपालिकाहरूले पनि अवलम्बन गर्दा राम्रो हुने नगर प्रहरी परिचालनको कुरा, यसको बारेमा पनि केही बताइदिनुहोस्।
हजुर हजुर। होइन, हामी कहाँ अहिले 13 जना नगर प्रहरी हुनुहुन्छ होइन। उहाँहरू चाहिँ अब काहीँ ट्राफिक जाम ऊ हेर्ने कुरा भइसकेपछि मैले अस्ति उहाँहरूलाई के भन्यो भने सबै अब यो बर्खामा त बाटो हिलो होइन, काहीँ तपाईँको मङ्गल बिग्रिने, काहीँ के बिग्रिने होइन। हुन त अहिले वडा सरकारले पनि हेर्छ। उहाँहरू चाहिँ के भने त उहाँहरू मोबिलाइजेसन हुँदाखेरि मैले पिक साहबले राख्नु होइन, काहीँ अब एउटा चाहिँ बनाउनु नसक्यो भने हामीलाई रिपोर्ट गर्नु, वडालाई रिपोर्ट गर्नु, एउटा पत्र म पनि सबै वडामा त घुमिरहन सक्दिनँ होइन। त्यहाँ त्यो मोबिलाइजेसन भइरहन्छ त्यो होइन। त्यो हुँदाखेरि उसले चाहिँ अब अहिले चाहिँ बाटोमा खाल्टो पऱ्यो सानोतिनो पुर्ने आफैले गर्नुहुन्छ, त्यो बाटोमा राम्रो पनि हो। मैले उहाँहरूलाई तपाईँको प्रहरीहरूले काम गर्छ कि गर्दैन होइन, अब नगरपालिकाले काम त गर्नु पऱ्यो नि। तपाईँहरूले पनि जनताले भनौँ न ए हाम्रो नगरपालिका भने गौरव गरौँ, ए पर्यावरण यस्तो काम गर्छ भन्ने कुरामा गरौँ भन्ने गरेको त्यो स्टार्ट पनि भइसक्यो। यो पनि साउनैदेखि सुरु भएको होइन। अब उहाँले खालि त्यो चाहिँ ट्राफिक अब ठेलागाडा हटाउने भन्दा पनि बर्खायाममा त त्यो भयो। अब हाम्रो काहीँ मङ्गल फुट्या हुन्छ होइन, त्यो तुरुन्तै ल्याएर फेर्ने काम पनि अब उहाँले त्यो मङ्गल सङ्गलको काम सानोतिनो कामै चाहिँ विकास निर्माणको काम उहाँले काम लगाएर पनि गर्न सक्ने, उहाँले सक्ने काम उहाँले गर्ने। नगर टेक्निकल एउटा मङ्गल किनेर ल्याएर हाल्ने काम उहाँले गर्यो भने भोलि वडालाई पनि टेन्सन, किन वडा चाहिँ आफ्नो उसमा कुदिरहनु भन्छ, रिपोर्टिङ पनि भयो भने त्यो भयो।
एटलिस्ट टाइममा रिपोर्टिङ मात्रै भयो भने पनि
त्यसमा सबै उसमा मेयर वडा चाहिँ पुग्न सक्दैन, त्यसमा उहाँहरूलाई चाहिँ त्यो मोबिलाइजेसन गर्ने भन्ने कुरामा हामीले गरे हो होइन। यो पनि राम्रो हुन्छ भन्ने जस्तो लागेको छ। अब अर्को कुरा मेयर सर त एक्सेस अघि यहाँले भन्नु हो, म त पहिला सुन्नुहोस्, अब यो शपथ ग्रहण खाएर नगरपालिकामा पस्दाखेरि नै मैले जुत्ता बाहिर भनेको थिएँ, मैले त्यो च्यातेर पसेँ। अब हामी कहाँ त जो पनि आउँछ नि, त्यसमा म कहाँ आउँछ टाइम लिनु पर्दैन, जो आउँछ भेट्छ, भेट्ने रूपमा त्यस्तो छ त्यसमा चाहिँ। अनि हामीले जुत्ता फुकाल्नु पर्ने त्यस्तो खालको गरेको छैन, किनभने हामी त्यो एकदम स्ट्यान्डर्डमा बस्नुपर्छ भन्ने पनि छैन। हामी कहिले धुलो हुन्छ कहिले हिलोमा हिँड्छौँ भने होइन, त्यो हिसाबले हामीले अफिसमा पनि एक्सेस भेट्दाखेरि अब अहिले कोभिड कारणले चाहिँ तपाईँको उसको ज्वरो नाप्ने, हात साथ धुने गर्ने, पल्ला भेट्नेमा
नगरपालिकाको पनि आफ्नै भवन निर्माण भइसकेको छ।
होइन। भवन हाम्रो एउटा भइसकेको छ, एउटा चाहिँ हामीले अहिले 3 करोड चान्चुनको एउटा बिल्डिङ बनाएको छौँ, त्यो वडा कार्यालयसँगै भनेर होइन, नगरपालिकासँगै। त्यसमा चाहिँ हामी दशमी शिविर हुन्छ। अहिले हामी सबै भाडामा हो। अहिले हामीले 3टा अरू 6वटा त अब पहिलाका गाविस 6वटा कार्यालय भयो, 3टा चाहिँ वडा कार्यालय पनि टेन्डर गरेर बिल्डिङ बन्न लागिसक्यो। अहिले मैले चाहिँ नगरपालिका भोलि यो तपाईँ भविष्य भन्नु यसमा भविष्य सोध्ने चाहिँ के भने, हुन त पहिला हामीले 12 लाखमा गोठाटार गाविस भवन बनाउँदा ठुलो भयो भनेर विरोध आएको थियो क्या। अहिले पनि 51 करोडको हामीले टेन्डर निकालेका छौँ। त्यो एक वर्ष त हामीलाई नक्सा पास गर्ने लाग्यो भवन विभागबाट। अब त्यो थलीको चौर हाम्रो सेन्टर पर्छ। भोलि तपाईँ भविष्यमा तपाईँको भोलि स्थानीय तह मर्ज गर्ने हो भने त्यो गर्नु पनि पर्छ भन्छु म है, सोध्नुहोस् होइन। अब तपाईँको पहिला के कन्सेप्ट आएको थियो भने हामी कहाँ चाहिँ गोकर्णेश्वर नगरपालिका, कागेश्वरी र चाहिँ शङ्खरापुर यो 3टा नगरपालिका एउटै बनाउने, उपमहानगरपालिका बनाउने भनेर आएको थियो। त्यो बनाउनु पर्छ भन्ने कुरा मेरो क्या, राज्यले खर्च घटाउने हो भने अहिले यो 753वटा यसलाई 500 जान्छ पहिला जुन आएको थियो त्यो हिसाबले गर्दा पनि अझ राम्रो हुन्छ। यो जस्तो अहिले 7वटा प्रदेशमा अहिले यो हालत छ भने पहिला 14वटा प्रदेश 11वटा प्रदेशहरू के हुन्थ्यो भन्ने कुरो छ नि त। त्यस कारण मितव्ययता अप्नाउनुको लागि मेरो इक्जाम्पल चाहिँ के हो भने हामी गाविस भइदिएको भए गाविसमा तपाईँको 53जना कतिजना हुन्थ्यो नि तपाईँको होइन, पहिला पहिला गाउँ विकास समिति। अब 6वटा गाविस गर्दाखेरि तपाईँको चाहिँ 318जना जनप्रतिनिधि हुन्थ्यो, अहिले हामी 50जना चलाएको छौँ। हामी त्यो खालको मर्ज गर्नुपर्छ भने यो चाहिँ राज्यले चाहिँ गर्नु पऱ्यो होइन। त्यो खालको हिसाबले एउटा कमर्सियल बिल्डिङ भनेको छौँ हामीले। हाम्रो यो चाहिँ कान्ति भैरव विद्यालयको नाममा रहेको जुन चाहिँ 58 रोपनी 4 आना त्यो जग्गा थियो, त्यसको हामीले डिपिआर बनाइसकेपछि स्कुललाई पनि बिगार्ने, स्कुललाई तपाईँको 11 पनि 16 पनि फुटबल गराउनु अनि बाँकी भएको भनौँ न 8-10 रोपनी हामीले त्यहाँ चाहिँ बनाउनु लागेको छौँ। त्यो चाहिँ एउटा नमुना नगरपालिका भनौँ न ठुलो खालको होस्, भोलि चाहिँ केही राज्यलाई होस्, भोलि त किनभने अब स्थानीय तहमा मालपोत नापी सबै आउने भन्ने पनि छ होइन। त्यसको लागि पनि गरेर एउटा चाहिँ ठुलो खालको बिल्डिङ गरेका छौँ। अब त्यो टेन्डर भइसकेर अहिले तपाईँको यसको चाहिँ अब भनौँ पहिला टेक्निकल पाटो खोलिन्छ, त्यसपछि तपाईँको आर्थिक पाटो पछि। अब टेक्निकलमा जो जो पास हुन्छ आर्थिक पाटो। अब हामी कहाँ पुर्को मेटाएर त त्यही छ। अब तपाईँको 28वटा टेन्डर परेको छ, जेबी सेबी गर्दा 50वटा छ। अब त्यसको सबै भनौँ न त्यसको चाहिँ कम्प्लिटली चार दुनियाँ गर्दाखेरि चाहिँ झन्डै झन्डै 1-2 महिना लाग्छ होइन। अब त्यो हिसाबले हामी टेन्डर त्यसलाई सुरु गर्छौँ यो वर्षदेखि। अब किनभने मैले नयाँ नगरपालिका भने नि, अब हाम्रो संविधानको हिसाबमा उल्लेख गरे हो भने त हाम्रो नगरपालिका तपाईँको मापदण्डमै पर्दैन। 1 लाख जनसङ्ख्या भनेको छ, त्यसमा बस पार्क हुनुपर्ने के के हुनुपर्ने भनेको छ नि। अब यो राजनीतिक निर्णयमा धेरै नगरपालिका थपिएका छन्, त्यस कारण मर्ज गर्दा पनि हुन्छ भन्ने कुरा मेरो चाहिँ होइन, ठुलो खालको होस् होइन, अथवा त्यही होइन नगरपालिका त्यो गरेर राज्यलाई पनि 500 चान्चुनमा ल्यायो भने त घट्यो नि त खर्च होइन।
मर्ज गरेर उपमहानगरपालिका बनाउँदा
अब अहिले त सानो सानो नगरपालिका पनि छ नि त, त्यो अब जस्तो अहिले दक्षिणकाली भनौँ, तपाईँको शङ्खरापुर भनौँ, अब 25,000 जनसङ्ख्या छ भनौँ न। अब हाम्रो 62,000 हो, 68 भनौँ। अब आउने 78मा फेरि सेन्सस हुन्छ। अब अहिले हामीले गरेको सेन्ससमा पनि तपाईँको धेरै एकुरेट आएको छैन, कम बढिसक्यो।
डबलै जनसङ्ख्या बढिसकेको छ।
अब किनभने तपाईँको हामीले चाहिँ घरवाला र डेराको पनि माग्छौँ, उहाँहरूले चाहिँ होइन यो त नगरपालिका भोलि डेरामा पैसा भने कर तिर्नुपर्छ भन्ने कुरामा जान्छ क्या होइन। त्यसमा तथ्य चाहिँ छैन। अब यसलाई 78को तपाईँको नेसनल सेन्ससले त त्यसलाई उ गर्छ होइन, सजिलो पनि हुन्छ। र अर्को चाहिँ मेट्रिक प्रणाली छ, त्यो जुन चाहिँ घर नम्बर राखिएको छ यहाँले कति हेर्नु भएको छ होइन, त्यो मेट्रिक प्रणाली चाहिँ त्यो पोइन्ट बाटोबाट त्यो सुरुमा त्यो घरको मिटर हो तपाईँको, त्यो घरमा राखेको यो घरको त्यो सुरुदेखि जस्तो मुख्य भने 350 हो, त्यसमा अब्लिक छ भने शाखा बाटो क्या, त्यो चाहिँ हामीलाई पनि एकदम सजिलो।
यहाँ छ मुख्य बाटोबाट त्यहाँसम्मको दूरी।
अब त्यसलाई हामी सफ्टवेयर अपडेटै गरेर शाखै गरेर भोलि तपाईँको कर तिरेको छ कि यो घरले भने त्यो पनि गर्न सकिन्छ। अब त्यसलाई अपडेट गर्न चाहिँ टाइम लाग्छ होइन। अब ती नगरपालिका तपाईँ त्यसमा घरको फोटो आउँछ, घरको परिवार सङ्ख्या आउँछ। अब यसलाई हामीले चाहिँ राजस्वमा कनेक्सन गर्न सक्दा ठ्याक्कै अब तपाईँको तिरेको नतिरे अहिले हामी सफ्टवेयरबाट हुन्छ, तपाईँले पोहोर तिरेको पहिला त बिल ल्याउनु परेन, त्यो इन्ट्री हुन्छ क्या होइन त्यो। अनि हामीलाई चाहिँ अहिले धेरै भनौँ न, अब अहिले जमाना चाहिँ अलिकति सजिलो पनि भएको छ, कम्प्युटरको माध्यमबाट सबै सर्त तपाईँ सबै हेर्न पनि सकिन्छ नि त। अब मैले आज कति एकाउन्टबाट हाम्रो चाहिँ भनौँ न आम्दानी कति खर्च भने त्यो प्रिन्ट गरेपछि आउँछ, त्यसमा आउँछ म सार्वजनिक पनि गर्छु होइन, राजस्व कति उठ्यो त्यो गर्दाखेरि पब्लिकलाई भनौँ न, अब कसैले त्यो पनि हालिदियो होइन।
हरेक महिना यहाँले सार्वजनिक गर्ने गर्नुहुन्छ।
एउटा मान्छेलाई त्यो जति जानकारी हुन्छ त्यो मान्छे अनि सन्तुष्ट पनि हुन्छ। एउटा मलाई पनि फाइदा भयो, मैले पनि त्यहाँ हेर्ने भएँ होइन, कति खर्च भयो कति। अब जस्तो अहिले जस्तो हाम्रो खर्चैको कुरा गर्नु भने हामीले विकास निर्माणमा 30% पनि खर्च गर्न सकेका छैन यो कोभिडको कारणले भनौँ। मैले अस्तिसम्म हेरेँ झन्डै झन्डै 64 करोड रुपियाँ हाम्रो क्यारी फरवर्ड हुन्छ, 1 अरबको योजना क्यारी फरवर्ड हुन्छ क्या। अहिले हाम्रो राम्रो पछि चाहिँ हाम्रो चाहिँ अब नगरका वडा सदस्य सबैको चाहिँ एकमत भएको भएर त्यो सजिलो पनि छ, किनभने हामीले त्यसलाई कार्यपालिकामा लाँदा कर्मागत हामीले लगाएका छौँ, जसले काम गर्यो उसले पैसा लिँदै जान्छ होइन, काम हुँदै जान्छ, अनि त्यो खालको गरेको छ। जस्तो यो वर्ष अब हामीले झन्डै झन्डै अर्को वर्ष टेन्डर धेरै हामीलाई निकाल्न पर्दैन, त्यही टेन्डर इम्प्लिमेन्ट गर्दाखेरि पुग्छ।
एउटा इन्ट्रेस्टिङ चाहिँ पक्ष मैले यो नगरपालिकामा के देखेँ भने यहाँले नगरपालिकामा स्वास्थ्य शाखा, शिक्षा शाखा र कृषि शाखा भनेर छुट्टा छुट्टै शाखा गठन गर्ने गर्नुभएको रहेछ।
हजुर अनि सबै होला यो त अहिले हुन्छ अहिले।
सबैमा हुन्छ, सबैमा हुन्छ।
हजुर अब राजस्व शाखा हुन्छ तपाईँको, अर्को खानी शाखा हुन्छ होइन, त्यो सबै छ अहिले। हजुर
अब यसमा चाहिँ जस्तो भनौँ न तत्त क्षेत्रको सम्पूर्ण योजनाहरू तिनै शाखाहरूले बनाउँछन्, यहाँहरूले खालि फेसिलिटेटरको सहजीकरण गर्ने मात्रै कुराकानी भयो।
हजुर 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 फेसिलिटी हजुर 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 पुरै सरकारी होइन, यो विभाग मन्त्रालय भने जस्तै हो, सबैको हाम्रो हुन्छ होइन। अब महिला तथा बाल विकास भन्छ, स्वास्थ्य तथा सरसफाइ भन्छ होइन, अब कृषि भयो पशु भनेर छुट्याएका छौँ होइन, त्यो सबै छुट्टै छुट्टै शाखा हुन्छ। सानै हिसाबमा पनि उहाँहरूले सबै कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, उहाँहरूलाई दिइन्छ होइन, त्यो हिसाबले गरिन्छ। अहिले हामीले सबभन्दा अहिले मैले भन्नुपर्दा स्वास्थ्यमा जोड दिएका छौँ। अहिले हामीले मुलपानी नगर अस्पताल भनेर जुन चाहिँ कोभिडमा चलायो, त्यो हाम्रो वैशाख जेठमा चलाउने नै थियो होइन, त्यसमा हाम्रो जर्मनबाट सहयोग पनि आएको थियो, 20वटा बेड पनि आएको थियो। अहिले 25 बेडको हस्पिटल अहिले कागेश्वरी मनोहरा नगरपालिका तपाईँ सबैभन्दा राम्रो कोभिड-19को पारमा हामीले त्यो हस्पिटललाई क्वारेन्टाइन पनि बनाएको छौँ। अर्को कुरा होइन, अहिले 65 बेड हामी कहाँ क्वारेन्टाइन छ। एउटा हामीले पार्टी प्यालेस दिएका छौँ, एउटा त्यो भयो, एउटा तपाईँको हाम्रो 2 नम्बरमा छ बर्थिङ सेन्टर। यो तिनवटामा गएर अहिले प्रत्येक सोमबार र शुक्रबार भनौँ न हामीले चाहिँ PCR गर्छौँ। अब आज शुक्रबार पनि हाम्रो PCR हुन्छ 9 बजीदेखि 1 बजीसम्म भनेर हामीले त्यो चाहिँ अहिले नि शुल्कै गरेका छौँ भनौँ न। अहिले किन त्यो भिटिएम चाहिँ हामीले किन्छौँ।
त्यसको कस्ट के नगरपालिकाले बियर गर्छ?
त्यो भिटिएममा एउटा तपाईँको 400 जति पर्छ। भिटिएम चाहिँ PCR लागि, अर्को चाहिँ तपाईँ 700 त्यो चाहिँ RDT पाउँछ। अहिले किन्न पाइसकेपछि हामीले गरेका छौँ। यसको ल्याबमा चाहिँ सबै सङ्घीय सरकारले गर्छ होइन। अस्ति हामीले मध्यपुरमा पनि पठायौँ त्यो नेपाल कोरिया मैत्री हस्पिटलमा। त्यसमा मान्छेलाई फेसिलिटी त्यहाँ बस्ने खाने क्वारेन्टाइनमा आउने मान्छेलाई तपाईँको हामीले चाहिँ होटलमै व्यवस्था गरेर तपाईँको मासु भातै दिएका छौँ होइन, खाजा पनि दिएका छौँ, चियापान चाहिँ हस्पिटलले खुवाउँछ। अब कोही पनि रहरले त्यहाँ बस्न आउँदैन होइन। अब अहिले मान्छेलाई हामी त अझ PCR positive आयो भने घरमा क्वारेन्टाइन ऊ बस्न आइसोलेसन बस्न सकिन्छ भने राखौँ भन्छु क्या। तर त्यो मान्छे हिजो पनि हामीले एउटा देखाएको थियो, हामीले टेकु भनौँ त्यो चाहिँ अब सङ्घीय सरकारबाट हामीलाई एकदम सजिलो भएको छ, किन हामी नजिक छौँ होइन। हाम्रो नगरपालिका त हामीले 102मा फोन गर्न साथ टेकुबाट मान्छे आउनुहुन्छ। र अब काहीँ चाहिँ तपाईँको कन्ट्याक्ट टेस्टिङ भन्छ, त्यो तपाईँको देखियो भने त्यहाँ गएर हामी अस्ति एक ठाउँ गएर फिल्डमै 73 जना गयौँ। जस्तो उहाँहरूले 298 RDT एक फेरि गरिदिनु भयो सन सिटीमा, अस्ति 73 जना गर्नु, त्यो बाहेक झन्डै झन्डै अहिले हामीले 2300 जनाको भनौँ न, यो 900 चान्चु कति र ऊ गरेर गरेर 2300 जनाको चाहिँ PCR र RDT गर्नु। अहिले हामी कहाँ RDT गराउनु पाइन्छ, कसरी हतार छ भने म चाहिँ RDTलाई पनि मान्यता चाहिँ दिन्छु होइन। त्यसले स्क्रिन गर्ने हो क्या, त्यो RDTले चाहिँ स्क्रिनिङ गरिन्छ अनि PCR पनि दिन्छ।
स्क्रिनिङ गर्यो।
अब हुन त एउटा किट आउँदैछ भन्ने कुरा छ, त्यो हामीले चाहिँ अझ ल ठिक छ सङ्घीय सरकारलाई सपोर्टै हुन्छ भने हामीले त्यो एउटा तपाईँको मेयर कोरोना होइन रोकथाम कोभिड-19 भन्ने कोष पनि खडा गरेका छौँ। त्यसमा चाहिँ म आफैले 1 लाख रुपियाँ हालेको छु, हाम्रो निर्वाचित जनप्रतिनिधिहरूको एक महिनाको चाहिँ भत्ता हालेका छौँ। अनि तपाईँको यो कर्मचारीहरूको 3 दिनको एक महिना एक दिन, 3 महिनाको 3 दिन गरेर काटेका छौँ। 15-20 लाख हाम्रो त्यही पनि हुन्छ, त्यसमा अरूले पनि सपोर्ट गर्छ। जस्तो हामीले कोभिड-19मा राहत कुपनमा पनि 50-60 लाख रुपियाँ पैसा हाम्रो नगरवासीबाट उठाएको छ। नगरवासी तपाईँको स्कुल, सहकारी संस्था, सङ्घ संस्थाले गरेर सबैबाट 50-60 लाख पैसा उठाएको छ होइन। अब मैले खास मान्छेले अब धेरै खर्च हो भन्छ, अहिले गर्दाखेरि मेरो नगरपालिकाले 1 करोड जान्छु खर्च होला। मैले अस्ति गएर सार्वजनिक गरेर 87 लाख रुपियाँ मात्रै हामीले पेमेन्ट गरेर आएको थियो। अब त्यसमा तपाईँ त्यो परदेशले कोभिड-19 अब 56 तपाईँको क्यासै दिएको छौँ हामीले वडाहरूलाई, पेस्की दिएर कुपन बाँड्यौँ, फेरि हामीले रासन पनि किनेनौँ।
कोभिड-19को लागि
त्यो कुपन पसलमा लगेर गर्ने जुन 1-1 हजार कुपन गरेका थियौँ हामीले होइन, त्यो हिसाबले चाहिँ हामीले नमुना खालको गरेका थियौँ। हामीले त तपाईँको 11 गते लकडाउन भयो, 12 गते हामीले त्यहाँ भिडियो कन्फरेन्स मिटिङ गऱ्यौँ। अनि एउटा चाहिँ तपाईँको कोष खडा गऱ्यौँ भनेर 25 लाख छुट्याएर वडा वडामा पैसा दिने, पछि त्यसलाई 50 लाख गऱ्यौँ। 18 गते तपाईँको कुपनै बनाएर बाँडेपछि 21 गतेदेखि चैतको 21 गतेदेखि हामीले 8 बजीसम्म रात बाँड्यौँ। 8 गतेबाट चाहिँ 25 गतेसम्म मेस चलायो। अनि मेस चलाएपछि अनि पछि चाहिँ रातको लागि रोजगारी भनेर हामीले फेरि नयाँ ल्याएको थियो। अनि मान्छेले चाहिँ डोरालीमा काम गर्ने होइन, त्यो पैसा दिने काम गरेर चाहिँ गरेका थियौँ खासै त्यो।
त्यो पनि एउटा उदाहरणीय काम थियो।
हजुर हजुर
उनीहरूलाई एकै ठाउँमा राखेर पकाएर खुवाउने भन्दा पनि उनीहरूलाई नगरपालिकाले नै रोजगारी दिने, दिनभरि काम गर्छन्, बेलुका पेमेन्ट भयो अनि उनीहरूले आफ्नो हिसाबले खर्च गर्न पाए।
हजुर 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 त्यसमा मान्छे झन् खुसी भएर आएको थियो। हजुर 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 हजुर
कसैसँग चाहिँ कति पैसामा भात खुवाउँछौ भन्न पनि परेन, केही पनि परेन।
हजुर पर्ने त्यही त। अब त्यो रूपान्तरण भयो, त्यो पनि काम भयो।
पछि यहाँहरूले रूपान्तरण गर्नुभयो।
अहिले त नर्मल जस्तो भइसक्यो, अहिले त्यो चाहिँ त्यसमा गएको छैन होइन। अब कोही चाहिँ तपाईँको हाम्रो निर्माण व्यवसायमा काम लगाउने काम पनि गर्यो होइन। त्यो हिसाबले समग्रमा अहिले भनौँ न हामी चाहिँ कागेश्वरीले गरेको काम भनौँ न, अब पब्लिसिटी पनि गर्छौँ होइन, गरेको काम त गरियो, नगरेको काम त पब्लिसिटी पनि हुँदैन होइन।
त्यही हो, त्यही। अनि अहिले कोभिड-19को चाहिँ प्रभाव यो नगरपालिकामा कस्तो छ?
होइन अब हामी कहाँ 5-6 जना देखिएको सुन्न होइन, पोजिटिभ त्यो पनि देख्यो, तिनीहरू निको भएर पनि आएका छन्। अब यो चाहिँ रेगुलर चलिरहेको छ क्या, यो जाँच गऱ्यो भने देखिन्छ भनेर त हामी पनि जाँच गर्छौँ। अब अस्ति गरेको फेरि एकजना देख्यो, हिजो उहाँलाई टेकु पठायौँ होइन। त्यो चाहिँ अब छिटपुट देखिरहेको छ, धेरै चाहिँ विदेशबाट आउने। अहिले
अहिले कतिजना चाहिँ कोभिड-19को बिरामी सङ्क्रमित मान्छे भेटिया छ हाम्रो नगरपालिका?
हामी कहाँ छजना मात्रै हो, छजना मात्रै।
6 जना मात्रै हो।
सुरुमा दुईजना, अनि त्यो एकजना दुईजना, जस्तो अहिले दुबईबाट आएको, कोही चाहिँ कतारबाट आएको, बाहिरैबाट देखाएको छ। एउटा चाहिँ तपाईँको देखेको चाहिँ कहाँ भने अब हुन त त्यो हाम्रो शङ्खरापुर हाम्रो सिमानामा एउटा 5 वर्षको बच्चालाई पनि देखियो। अनि 5 वर्षको बच्चालाई देखिसकेपछि उहाँको फेरि आमालाई देखेन, अनि पाटाशिला गएर उहाँ डिस्चार्ज हुनु, फेरि उहाँको पनि दुईपल्ट गएर देख्यो, तेस्रोपल्ट फेरि देख्यो, अनि फेरि उहाँलाई पठाएको छौँ क्या, अहिले पिसिआरमै देख्यो।
पिसिआरमै त्यस्तो भयो।
अनि त्यहाँ हामीले फेरि ल भएन भनेर अब त्यो त के गरे फैल्यो भने टेकुले पनि के गर्यो भने त्यो उहाँको चाहिँ त्यो के अरे रोग फैलिने शाखा छ नि, महाशाखा होइन, इपिडेमियोलोजी भन्छ, त्यो शाखाबाट फेरि त्यहाँ गऱ्यो 73 जनाको त्यो एरियामै गएर गरिदियौँ हामीले। त्यहाँ फेरि कसैको पनि देखेन, सबैको नेगेटिभ आयो क्या।
अब मेयर साहबको चाहिँ 2 वर्षको समय बाँकी छ भनौँ न।
अनि हजुर हजुर
अब एउटा पहिलाको एउटा अनुभव पनि भयो, गाविस अध्यक्ष भएको बेलामा त्यति बेला थोरै जनसङ्ख्या, सानो एरिया, तर अनुभवको लागि त काफी थियो, कामको प्रक्रियाहरू, सरकारी तरिका के हुन्छ कसो हुन्छ भन्ने।
हजुर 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 हजुर
अब अहिले कागेश्वरी मनोहरा भनेको एउटा चाहिँ नि भनौँ न नगरपालिकाहरूमा उल्लेखनीय नगरपालिका नै छ र काठमाडौँ महानगरपालिकासँग जोडिएको हुँदा अब त्यहाँ चाहिँ धेरै बुद्धिजीवीहरू, धेरै खालका मान्छेहरू बसोबास पनि गर्छन्।
हजुर हजुर छन् छन्
अब त्यहाँको जग्गाकै भ्यालुएसन, घरहरूको आदि इत्यादि पनि छ।
हजुर हजुर
सन सिटी जस्तो चाहिँ नि अपार्टमेन्ट पनि त्यहीँ छ, अरू व्यावसायिक कुराहरू पनि त्यता स्थानान्तरण हुने व्यापक सम्भावना छ।
अर्को तपाईँ अर्को छ हाम्रो 6 नम्बरमा ग्रिन सिटी पनि छ क्या तपाईँको, 300 त्यहाँ बनिछ।
ग्रिन हिल सिटी पनि छ त्यहाँ।
हजुर
अब यो त व्यापक एकदम डेभलपिङ स्टेजमा छ नि त।
हजुर हजुर।
अब यहाँलाई चाहिँ मैले यो योजनाहरू गर्न पाए हुन्थ्यो भन्ने चाहिँ के छ?
होइन, मेरो त अहिले मैले भनेको एउटा चाहिँ तपाईँको हाम्रो यो बन्ने नै भइसक्यो स्मार्ट सिटी भनेको त नयाँ सहर, यो 1 लाख रोपनी यो गर्नै पर्छ तपाईँको है।
नयाँ सहर बन्ने भयो।
मैले भने चाहिँ अब हुन त अब हाम्रो अलिकति लडाइँ पनि परेको छ, केबी मेगा प्रोजेक्ट पनि हो होइन।
यो त एकदम मेगा प्रोजेक्ट पनि छ।
अब हाम्रो चाहिँ यो नगरपालिका फोरममा पनि यसको डिस्कस हुन्छ। हामी चाहिँ केबिडिए खारिज गर्नुपर्छ भन्ने गएका छौँ होइन। केबिडिएलाई केही भनेर एउटा चाहिँ उपत्यका भनौँ न, अब केही भनेर राख्दा पनि हुन्छ, एउटा बाध्य भन्ने कुरा साथीहरूको पनि छ। तर अहिले केबिडिएकै पहलमा फिनल्यान्डबाट 12 करोडमा डिपिआर भइसक्यो होइन। अब अहिले तपाईँको यसको चाहिँ अब क्याबिनेट गएर पास हुन साथ यो क्याबिनेटले ओन गर्यो भने तुरन्त प्रोजेक्ट सुरु हुन्छ, यो गर्नुपर्छ भन्छ म चाहिँ राज्यलाई होइन। अब यसको लागि मैले भाइकेजीलाई सोद्धाखेरि हाम्रो त्यहाँको जुन छ अहिलेका केबिडिएको, अब उहाँहरूले चाहिँ त्यसको फाइनेन्स कसले गर्ने भने चाहिँ अहिले 25 अरब रुपियाँ गरेर नेपाल ब्याङ्क पनि तयार, यो न राज्यको पैसा लाग्छ हेर्नु, यसो सुरुवात मात्रै गरिदिनु क्या, व्यवस्थित हुन्छ। मैले अस्ति एउटा चाहिँ भिजुअल पनि म आफै गएर चाहिँ हाम्रो दिव्येश्वरीमा चाहिँ जुन भएको ठाउँमा मैले 49वटा फोटो खिचेर हालेको थिएँ त्यहाँ। तपाईँले कृषि माथि हेर्नु थियो, तपाईँ त्यहाँ चाहिँ अहिले चाहिँ किसानहरूको जग्गामै गरेको हो। अहिले उहाँले कृषि पनि मजासित मकै धानहरू सबै बाली लगाउनु भएको छ, तरकारी बाली लगाउनु भएको छ। अब यो चाहिँ प्रोजेक्ट कति राम्रो भन्नु होला भने यो नयाँ सहर भनेको 1 लाख रोपनी भने चाहिँ 56,000 रोपनी गर्न सकिने भनेर आएको छ। अथवा मैले 1 लाख रोपनीको चाहिँ उ दिने 20,000 रोपनी त तपाईँ ओपन स्पेस हो भने बाटोमा 20,000 रोपनी बाटो बनायो भने त्यो त ओपन स्पेस भयो। 5,000 तपाईँको त्यसमा के अरे खुला चौर भने ओपन स्पेस त्यो 25,000 भयो। अब 10% जग्गा बेचेर रोप्ने हो होइन। 10% त तपाईँको अब अहिलेको हिसाबले उहाँहरूले 8 गरेर 10,000 रोपनी इन्टु होइन 16 गर्नु, 16 इन्टु 10 भन्दा आनाकै चाहिँ तपाईँको 8 लाख भनेको छ भने त्यो जग्गा त भोलि जान्छ होइन। किन अनि उहाँले रहेको 10,000 जग्गालाई तपाईँको स्कुल कलेज भनौँ न हस्पिटल के केलाई संस्थागत बेच्ने हो। अनि कहाँ कृषि कहाँ ऊ राख्ने कहाँ वन राख्ने त्यो सबै खालको प्लानिङ, यो चाहिँ राम्रो खालको, यो हाम्रो पेप्सी प्लानिङ जस्तो जग्गा प्लटिङ गऱ्यो 4-5 ठाउँमा खुला राख्ने होइन यो। यसको चाहिँ धेरै खालको नम छ होइन। यसमा 36% जग्गा किसानको जान्छ भनेको छ होइन। अनि त्यो पनि अझ घाटा खान्छ त्यो।
अनि यो कम्प्लिट हुनलाई त लामो समय लाग्ला नि त।
अहिले यो कम्प्लिट हुन्छ उहाँहरूले त भनेको त 5 वर्ष भनेको छ, 20वटा प्याकेट गर्ने होइन, 5वटा त्यो लाग्छ। त्यो त तपाईँको यसमा चाहिँ जग्गाकै किचर हो क्या, हामी कहाँ चाहिँ जग्गाको किचरले गर्दा अब ड्याङ ड्याङ काम गर्न पाउँदैन। अब तपाईँको जग्गा मैला हुन्छ, अर्का जग्गा के हुन्छ, कसैको जग्गा गुटी हुन्छ, कसैको जग्गा त फेरि त्यो क्लियर हुन्छ पछि होइन।
मिलाउँदै जानु पर्यो।
मान्छेले अलिकति दुःख पनि पाउँछ। फेरि यसमा चाहिँ जग्गा दर्ता पनि हुन्छ, तपाईँको प्रमाण पुछन जग्गा दर्ता हुन्छ। 21 सालको जग्गा भएको त तपाईँको खोलामै पऱ्यो भने उसले फिर्ता पाउँछ।
ए
यसमा मान्छेले के बुझ्दैन भन्नु हो भने अब मैले 35% भनिरहेको छु नि त। तपाईँको जग्गा चाहिँ हाइवेमा बाटै पऱ्यो भन्नु न, बाटै छ भने तपाईँको चाहिँ 8 मिनट 10 मिनट बाटैमा छ भने त्यो तपाईँ 20% काटिँदैन, 10% डेभलप हुन्छ, 5% ओपन स्पेस काटिन्छ भनेपछि उसको त 15% मात्रै गयो नि त होइन। अब मेरो केही पनि छैन, बाटो पनि छैन, गोटो बाटो केही पनि छैन, त्यहाँ गएर मैले अब चाहिँ 14 मिटरको बाटो लिएँ भने त जान्छ 40% जान्छ। हो त्यो खालको साइन्टिफिक तरिकाले हिसाब गरेर दिन्छ। अब त्यसमा भनौँ न यो प्रोजेक्ट चाहिँ रन गर्न चाहिँ अब हामीले चाहिँ ताके त केही पनि गर्नु पर्दैन, मनोहरा खोलामा मात्रै तपाईँको चाहिँ करिडोर बनाएर साँखुसम्म पुऱ्याइदियो भने अरू काम पछि गरे पनि हुन्छ। मेरो चाहिँ प्रोजेक्टमा त्यही भनेको छु। अहिले खेर गएको जग्गालाई पहिला तपाईँको खोलोलाई दुईतिर तटबन्द गरेर दुईतिर बाटो बनाएर दुईतिर ग्रिनरी गरेर साइकल लेनसहितको बाटो छ भनेपछि त्यो चाहिँ प्रोजेक्ट थालिहाल्नु पऱ्यो। तपाईँको किताका टुक्रा गरिन्छ जसरी खोलो दिएको छ अहिले होइन। त्यो खोलो जुन घुमिएको छ अहिले चाहिँ फिनल्यान्डको त्यो उसमा चाहिँ खोलोलाई सिधा पार्न मिल्दैन भनेको छ, एज it राख्नुपर्छ भनेको छ। त्यो पनि किनभने सय वर्षमा विपद आउँछ, पानी आउँछ, त्यो खान्छ त्यो खोलोलाई त्यही खालकोमा राख्नुपर्छ भनेर आफ्नै बाटो समात्छ भन्ने कुरा छ होइन।
खोलाले आफ्नै बाटो समात्छ भन्ने।
त्यो हिसाबले उहाँले गर्दाखेरि ठिक हो होइन। के अरे त्यो चाहिँ अब त्यो पहिलो चरण काम गर्नुभयो भने अहिले मान्छेलाई विश्वास नभएको त्यही हो। नगरपालिकाले लाइन पुलिङ भन्छ होइन, लाइन पुलिङमा जग्गा लिन्छ, फिर्ता दिँदैन, टुक पाइन्छ भन्ने कुरा छ नि त। त्यसलाई चाहिँ तपाईँ सिटाउनु त फेरि जग्गा धनीकै उपसमिति हुन्छ त्यसमा, त्यो समिति जग्गा धनीबाटै गर्नुपर्छ त्यसमा, जुन हाम्रो कानुन अनुसार उहाँहरूकै चलखेल भयो भने सबै कुरा राम्रो हुन्छ। अब अहिले त झन् स्थानीय सरकार छ, स्थानीय सरकारसित गर्दाखेरि चाहिँ धेरै चाँडै गर्न सकिन्छ। अब यसलाई पकेट क्षेत्र बनाएर ठुलो कल गर्ने एउटा ब्लक ब्लक बनाएर दियो भने चाहिँ चाँडै पनि हुन्छ त्यो नयाँ खालको।
एउटा चाहिँ यो स्मार्ट सिटीको कन्सेप्ट छ, यो यहाँकै नेतृत्वमा सफल हो, शुभकामना भयो।
हजुर
अनि अर्को खानेपानीको योजनाहरू पनि लगभग लगभग सबै वडामा यहाँहरूले ल्याउनु भएको छ।
होइन, खानेपानी त अब ल्याउनु भयो भन्दाखेरि हाम्रो 9 9 वडामा धेरै बोरिङै छ अहिले। हामी त्यसलाई पहिला जोड गर्दैछौँ होइन। हाम्रो पहिला गोठाटार भैमाल खानेपानीले चाहिँ सबै 5 करोडमा चाहिँ 5 करोडमा प्रोजेक्ट भैमाल गोठाको खानेपानी सम्पन्न गर्ने, त्यो दुईपल्ट सम्पन्न भयो। एउटा पहिला 45-46 सालमै सम्पन्न भयो, 57वटा धारा दिएको थियो। अनि नेपाल सरकारको किताबमा चाहिँ गोठाटार भैमाल खानी सम्पन्न भन्थ्यो क्या, त्यसलाई बिउताएपछि 5 करोडको प्रोजेक्ट भयो। गोठार भरि खुवाउने भने अब त्यसले खुवाउनै सकेन, नभए त्यो काँडारी खानेपानी आयो होइन। अब हाम्रो मैले अघि भने 32 करोडको प्रोजेक्टलाई 10 करोड हालिदिए पो काम हुन्छ त। अब तपाईँ 32 करोड प्रोजेक्टलाई 50 लाख, अब अहिले हामीले ताकेर आउँदा 1.5 करोड आयो भने कहिले आउँछ? त्यस कारण अहिले हामीले त्यो पानी ल्याएर बाँड्यो भने तपाईँको अहिले 1,02,000 जनसङ्ख्या मैले भनेको छु नि, 26,000 घरधुरी छ हामी कहाँ। 26,000 घरधुरीमा तपाईँको 8,000 घरधुरी त हाम्रो उसमा पर्छ वडा नम्बर 9मा। हामीले 8,000 धुरीलाई चाहिँ पानी खुवाउन सक्यौँ भने त्यो पम्प सबैको घरमा चल्ने मोटर जेनेरेटर पम्पभन्दा कति फाइदा हुन्छ भन्नु त। त्यसमा हामीले पानी 30,000मा बाँड्छौँ भनेको क्या। त्यो अघि नै मैले भने बाटो काट्नेदेखि लिएर सबै हामी महँगो प्रवृत्तिमा जानेछौँ। हामी
जे होस्, यहाँको यो कार्यकाल सकिने बेलासम्म यो कागेश्वरी मनोहरा नगरपालिकाका जनताहरूले पानीको समस्या बेहोर्नु पर्दैन।
अहिले सुरुवात सबै राम्रो भएको छ, सुन्नुहोस् होइन। अब मैले तपाईँ भन्दाखेरि अब काँडागारी खानेपानी कागेश्वरी मनोहरा नगरपालिकै सम्पन्न गर्छ एउटा कुरो। अर्को गोठा भैमाल खानेपानी तपाईँको सहलगानी परेर डिपिआर बन्न थालिसक्यो, खानेपानी छ त्यसलाई थप गरेर अझ व्यवस्थित। अब अर्को छ तपाईँको डाँची चाहिँ भद्रवास होइन, डाँची भद्रवास हाम्रो एडिबी फन्डिङमा त्यो अहिले सहरी खानेपानी अर्बन खानेपानी भनेर परिसक्यो। उतापट्टि फन्ड बोर्डले गराएको त्यहाँ हामीले त्यहाँ बस्ती पनि कम छ, त्यहाँ खानेपानी एक घर एक धारा दिएका छौँ। अब अहिले हामी कहाँ नगर्ने वडा नम्बर 6 मूलपानी भन्छौँ है, त्यो मूलपानीलाई कसरी समेट्ने भनेर हुन त फेरि मूलपानी काँडागारी भनेर हामीले फेरि एडिबीमा हालेको छौँ, त्यो चाहिँ 2024मा आउँछ। अब यो हामी कहाँ चाहिँ के छ भन्नु भने अलिकति अब यो राज्यको चाहिँ मिलाएको छैन। पिआइडीले पनि गरेको छ, केयुकेएलमा पर्छ तपाईँ साबिक गोठा र मूलपानी होइन। केयुकेएलमा उहाँहरूले चाहिँ त्यो गरिसक्नु भएको छ, के अरे डिपिआर फेरि बनाइसक्नु भएको छ। अब त्यो कहिले लागु हुने थाहा छैन। यो प्रोजेक्ट इम्प्लिमेन्ट भन्ने जुन चाहिँ छ नि डिपार्टमेन्ट, अब पिआइडीले गरेको छ त्यो अहिले हामी कहाँको तपाईँ मनोहरा खोलालाई सबै क्याचमेन्ट बनाएर यहाँ चाहिँ ट्रिटमेन्ट लगाउनु राम्रो कुरा छ। अब यो जग्गाको लफडा घरको लफडाले गर्दा यो खालको हो होइन। मैले भनेको अब अहिले आउने त्यो डिपिआरले गर्नु छैन हुँदैन, फेरि उहाँलाई अर्कै डिपिआर चाहियो। अहिले हामी फेरि डिपिआर गर्दैछौँ होइन। अब यो डिपिआर गर्ने एउटाले होइन, अहिले चाहिँ तत्काल हुने कामको गरेपछि मैले सुरुवात भइसकेपछि त्यो हुन्छ। अहिले खानेपानी मात्रै खुवाउनु ठुलो कुरो होइन, हामी चाहिँ व्यवस्थित तरिकाले तपाईँको चाहिँ फेरि त्यो के फिल्टर प्लान्ट सही राखेर त्यो खानेपानी खुवाउने हामी चाहिँ उ गर्दैछौँ।
होइन, एउटा सुरुवात गरेपछि त यहाँ नै पुनर्निर्वाचित भएर आए पनि त्यसको कन्टिन्युएसन हुने भयो, संस्थागत भयो होइन, त्यो खालको हो।
हजुर हजुर, संस्थागत भयो, कन्टिन्यू भयो, हो नि त, त्यसको चाहिँ पूर्वाधार।
अब हामी कार्यक्रमको एकदम अन्तमा आएका छौँ।
हजुर,
जाँदा जाँदै यहाँले आफ्नो नगरवासीहरूलाई भन्नै पर्ने विशेष सन्देश के छ छोटोमा?
सर्वप्रथम म तपाईँको यो मिथिला बस होइन, यो उसलाई धन्यवाद पनि दिन चाहन्छु। हाम्रो नगरपालिकाको बारेमा नगरवासीहरूलाई जुन मौका राखिदिनु, मैले प्रत्येक बारम्बार भन्छु यो चाहिँ नगरपालिकामा हामी निर्वाचित 50जना जनप्रतिनिधि मात्र गरेर साध्य पनि हुँदैन, तपाईँहरू सबैको सहयोग चाहियो। फेरि सहयोग पाएको पनि छु, राजनीतिक पार्टी सबै पाएको भनौँ न, सबैबाट सहयोग पाइएको पनि छ, निर्वाचित जनप्रतिनिधिहरूबाट पनि पाएको छ। अब जस्तो अहिले हामीले गर्छ त करको कुरा भयो होइन, पहिला सुरु सुरुमा कर लियो यस्तो लियो यस्तो धेरै ठाउँमा आउँथ्यो, त्यो वास्तवमा कसैले पनि होइन। यो स्थानीय तहलाई बदनाम गर्ने हिसाबले जुन ल्याएको थियो नि, सागमा कर लियो कुखुरामा कर लियो, त्यो केही पनि होइन। हामी जनताबाट निर्वाचित जनप्रतिनिधि, हामी कुनै लोकसेवा पास गरेर आएको कर अधिकृत होइन, हामी फेरि जनतामा जानुपर्छ, हामी नगरे हाम्रो पार्टी जान्छ भन्नु पर्नु न होइन, भोलि मैले पाउने भन्ने कुरो होइन नि। त्यस कारण यो जनप्रतिनिधिहरू चाहिँ जहिले पनि उहाँहरूप्रति जिम्मेवार भएर हामीले काम गरेका छौँ। त्यसमा उहाँहरूको साथ सहयोग पनि पाइएको छ। मैले अहिले 50-50 50 100 घरले 50-50 लाख उठाइदिनु भने त ठुलो कुरो हो नि त। 50 लाख रुपियाँ त उठ्यो नि त। 50 लाख त्यहाँ उहाँले उठाउनु ढल सल सब व्यवस्था गर्नु, मैले टेन्डर फेरि अहिले निकाल्ने, बाटो पिजो सिद्धियो नि त। त्यहाँ दिगो विकासमा चाहिँ कागेश्वरी मनोहरा नगरपालिका हामी लागेका छौँ। ब्लक छाप्ने हो, ढलान गर्ने हो, सबै काममा। अहिले मैले भनेको अहिले पाइपमा के गर्छ, मैले बोथ साइड पाइप राखेको छु, अहिले ढलको बोथ साइडको ल्याएको छु। त म इन्जिनियर त होइन, तपाईँले मैले इन्जिनियर गाडी गर्दा अब सधैँ मागा ढल खनेर साथी चल्छ। अब त व्यक्तिको तपाईँको सडकको लाइन छेउमा तपाईँको खानेपानीको, तपाईँको बिजुलीको टेलिफोन, अब भोलि अन्डरग्राउन्ड बिजुली आउला अरे, त्यहाँदेखि यो माझको ढललाई क्यान्सल गर्नुपर्छ। अहिले हाम्रो खानेपानी सबै डिपिआर चेन्ज गरेको छु मैले। बोथ साइडबाट पाइप लग्यो, बोथ साइडबाट धारा जान्छ। अब ढल पनि त्यही गर्नुपर्छ। अब तपाईँको ढलमा पनि तपाईँको सेन्टरमा हाल्नुपर्छ, NP3 को हेभी पाइप हाल्नुपर्छ। अब मोटर चल्ने NP2 को हाल्दाखेरि कस्ट पनि आउँछ, सस्तो आउँछ। त्यस कारण यो खालको गर्नुपर्छ भन्ने कुरामा अब भएको बाटोलाई कसरी बचाएर गर्ने भन्ने हामी लागेका छौँ होइन। त्यस कारण अब टोल टोलमा त काहीँ ब्लक हालेको छ, काहीँ ढलान गरेको छ, त्यसलाई पनि व्यवस्थित तरिकाले काटेर यो खानेपानीमा चाहिँ अब अहिले हामी जोडिएका छौँ होइन। बाटोको चाहिँ अब हाम्रो धेरै बाटो चाहिँ 1 2 3 4 मा सुरु भएको छ।
यतापट्टि चाहिँ सिद्धिसकेको छ। 7, 8, 9 मा मैले भन्नुपर्दा मुख्य मुख्य बाटाहरू सिद्धिसके। अब हाम्रो 5, 6 मा र तपाईँ एक दिनमा जुन टेन्डर भइरहेको छ, मैले अघि 1 अरबको टेन्डर भने नि, अब त्यो कामहरू इम्प्लिमेन्ट हुन थाल्यो भने अब यो कोभिड-19 मैले के भनेको छु भने उहाँहरूलाई अब कोभिड-19 फेरि दोहोरियो, फेरि चाहिँ तपाईँको लकडाउन थप्यो भने त हाम्रो त्यो बजेटै अर्को हुन्छ होइन। अहिले त हामीले एउटा बजेटमा कोभिड-19लाई शीर्षक गरेका छौँ। अब सांसद पूर्वाधार विकास कोषको पैसा पनि खर्च नभएको त्यसमा हाल्न पाउनु त्यो राम्रो पक्ष पनि छ। र सङ्घीय सरकारले पनि हामीलाई चाहिँ समानीकरण अनुदानबाट खर्च गर्नु भने पैसा नदिए पनि त्यो चाहिँ गर्न सकिएको छ। अब प्रदेश सरकारले 12 लाख पैसा दिएको छ भनौँ न होइन। अब त्यो हिसाबले अब सबै चाहिँ जनताप्रति उत्तरदायित्व त हुन्छ होइन।
जो सबैको सहयोग यहाँलाई प्राप्त भएको छ, यहाँ आशावादी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ
छ त्यही त मैले नगरपालिकाले हामीले नगरवासीले भन्ने कुरामा हाम्रो नगरपालिका नयाँ हो। अब जस्तो काठमाडौँ महानगरपालिका, किर्तिपुर, भक्तपुर होइन, ललितपुर जस्तो होइन, हामी नयाँ छौँ होइन, हामी आफै पनि डेढा पैसा छौँ, हामी आफै पनि व्यवस्थित हुन्छौँ। त्यस कारण यो जग बसाल्ने बेला सबैले सहयोग गर्नुपर्छ। र नगरपालिकामा पनि भन्छ भने कतिपय त तपाईँहरू भनौँ न, हाम्रो अघि यहाँले कुरा गर्नुभयो, ग्रिन सिटीमा बस्ने, सन सिटीमा बस्ने, अहिले माइग्रेट भएर आउने सबैजना हुन्छ नि, आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। त्यो सहयोग गऱ्यो भने हाम्रो नगरपालिका बनाउनु कोही पनि आउँदैन, हामी नै बनाउनु हो। अब हाम्रो नगरपालिका गर्न त शङ्खरापुर आउँदैन, तपाईँ गोकर्ण आउँदैन, महानगर आउँदैन, त्यो हामी आफैले बनाउनुपर्छ भनेर हामीले आह्वान गरेका छौँ। त्यो सहयोग चाहिँ पाएको छु। त्यस कारण अहिले चाहिँ कार्यक्रम त्यही राखेको छु, जाने, योजनाको अनुगमन गर्ने, के योजना थप छ सुन्ने, भेटघाट पनि हुने, तिनवटा काम फाइदा भएको छ, त्यही सुरुवात गरेको छु।
र यहाँ एकदम लोकप्रिय नगर प्रमुख हुनुहोस्।
हजुर धन्यवाद, तपाईँलाई पनि धन्यवाद है।
धेरै धेरै शुभकामना है।
हजुर
दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्ण हरि थापासँग र उहाँ स्वस्थ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने अभियानका साथ उहाँ अगाडि बढ्नु भएको छ।
स्वच्छ।
अब उहाँको करिब 2 वर्षको कार्यकाल बाँकी छ। फेरि पनि जनताले उहाँलाई निर्वाचित गरून्। उहाँ कागेश्वरी मनोहरा नगरपालिकालाई उहाँले जुन सपना देख्नु भएको छ त्यो सपना साकार पार्नको लागि उहाँलाई सबैको सहयोग रहनेछ भन्ने आशा पनि राख्दछौँ। मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि हामीले भन्ने गरेका छौँ, हिमाल पहाड र तराईको सेतुको रूपमा मिथिला टेलिभिजनले कार्य गर्दै जानेछ, आफ्नो भूमिका निर्वाह गर्दै जानेछ। हाम्रो कार्यक्रमको सन्दर्भमा यहाँहरूको सकारात्मक टिप्पणी हामी अपेक्षा राख्दछौँ। अर्को मिथिला बहसमा अर्को विशेष अतिथिका साथ यहाँहरूसँग उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। हस्त, धन्यवाद, नमस्कार।